ल सम्पूर्णमा सेवा नमस्कार छ है। आज हाम्रो तायरुङ रेखिमको आयोजनामा विभिन्न सङ्घ संस्थाहरूको पनि सहभागीमा चाहिँ हामी यो श्रमदान गर्न लागिरहेछौँ, सुरु गर्न लागिरहेछौँ। र यसमा किराँत राई आयोखा जिल्ला कमिटी 5 थरका अध्यक्ष हाम्रो गणेश साम्पाङज्यू पनि आउनुभएको छ। यहाँ हाम्रो तायरुङ रेखिमका उपाध्यक्ष पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरू परिवर्तन सङ्घ फिदिम 3 5 थरका अध्यक्ष लगायत सम्पूर्ण टिम आउनु भएको छ। स्वर्गीय मार्ग सङ्घ 5 थर फिदिम 3 यिनका अध्यक्ष लगायत अन्य टिम पनि आउनु भएको छ। लगायत सुम्निमा समाज, लेखाली समाज, न्यु हिमचुली समाज लगायत सुम्निमा आबीका परिवार, लालीखरम स्वास्थ्य चौकीका परिवार लगायत धेरैजना आज हामी यो श्रम गर्नतिर लाग्दैछौँ। यो एउटा ऐतिहासिक दिनको सुरुवात भएको छ। त्यसको लागि चाहिँ आज अनौपचारिक रूपमै उद्घाटन गरिदिनु हुन म हाम्रा आजको प्रमुख अतिथिको रूपमा आउनुहुने हाम्रो श्रद्धेय किराँत राई युवा जिल्ला कार्य समिति 5 थरका अध्यक्ष गणेश साम्पाङ र तायरुङ हिमका उपाध्यक्ष श्रद्धेय दाई गङ्गाबहादुर राईज्यूलाई यहाँनिर झार उखाल्नु भई उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। हस् त, धेरै धेरै धन्यवाद छ हाम्रो प्रमुख अतिथिज्यू लगायत हाम्रो उपाध्यक्षज्यूलाई। अहिले नै अब भरे हामी भेट हुँदैनौँ होला। हाम्रो तायरुङ रेखिमको तर्फबाट विशेष विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। साथै यी सम्पूर्ण संस्था तथा व्यक्तिहरूलाई एक तपाईँहरूको यस्तो महत्त्वपूर्ण परोपकारी काममा लाग्नु भएको छ। हामीले गर्दैछौँ। कोही पनि दुःख पीडामा मान्छेहरू परेको आउँदाखेरि एकछिन भए पनि खुसी हामीले दिन सकेका छौँ। अझै हामी जोडिन्छौँ। तपाईँहरूको दिन सुखमय रहोस्, एक कदम उन्नति प्रगतिको शुभकामना। यो महान काममा जोडिनु भएकोमा सबैलाई विशेष आभार व्यक्त गर्दै हामी यो पानी केही रहेपछि काममा जान्छौँ भन्दै यो अहिलेको केही छोटो कार्यक्रम यही समापन भएको म घोषणा गर्छु।
यो चाहिँ अहिले यस्तो भएको छ। अब हामी चट्ट छाल्नेछौँ। अहिले चाहिँ पुरा यो झारै झार छ। अब यो झार चाहिँ टट्ट गरेर दामी बन्नेछौँ। अनि बाटो पनि यस्तो खोला छ। अब यो बाटो टक्क पुरेर दामी बनाउनेछौँ। बाटो यस्तो छ अनि यस्तो छ अहिले चाहिँ हाल चाहिँ। अब यो भरे पनि कस्तो हुनेछ देखाउनेछु। यो बाटो पनि चट्ट यस्तो भएको छ। यो बाटो पनि भए चट्ट देखाउनेछु। यो चाहिँ बाटो यस्तो छ, यो चाहिँ बनाउनु पर्नेछ। अनि यो चाहिँ हाल चाहिँ पुरा यस्तो फोहोरै फोहोर छ। अब यसलाई चाहिँ चट्ट भएर चाहिँ अन्तिममा सफाले पनि देखाउनेछु। अहिले चाहिँ यो सबै फोहोर छ, भरे कस्तो हुन्छ हेर्नु होला। यो चट्ट यस्तो छ, यो अहिले यस्तो छ। यो चाहिँ हामी समाधान गर्न सबैजना मान्छे आइसकेका छौँ। अनि आज चाहिँ हेर्छौँ, अलिकति पानी पनि परिरहेको छ। आज पानीले अलिकति थोरै डिस्टर्ब भइरहेको छ, र पनि हामी पानी टेर्दैनौँ। हाम्रो त्यसै युवा होइन नि त, होइन। अब युवा जोस जागरले चाहिँ टक्कै यति जस्तो छ। अब यसलाई पनि चट्ट सफा गरेपछि युवा जोस जागर छौँ। सबैजना यसरी उपस्थित भइसकेको छ, सबैजना यसरी। ल आइसक्यो हाम्रो गजेन सर उपस्थिति। यो चाहिँ हाम्रै लागि हो,
बेल्चा हान्दैमा परेछ हौ।
यो हाम्रै लागि हो। ल ल हाम्रो गजेन सरबाट हो बेल्चा। ल
गजेन्द्र राईबाट
ल बधाई छ।
अभियानमा एकदम सक्रिय हुनुहुन्छ। उहाँको एकदम सहयोगप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु म एकदमै।
ल धन्यवाद।
धन्यवाद सर।
ल ल कति थान गर्नु सर सहयोग तपाईँबाट थाहा हुन्छ।
यो अहिले एकछिनमै
ल अब सुरु
यो मलाई ल्याइदिनु भएको र मेरो भाइले। मलाई पनि एउटा चाहिरहेको छ यस्तो शिखर। सुनेको छैन।
यता यता यता। ल यहाँ सबैजना आज चाहिँ अब गजेन्द्र राईबाट अब यहाँ बेल्चा हस्तान्तरण सामग्रीहरू एकदम हस्तान्तरण हुँदै लागिरहेको छ यहाँ चाहिँ। अब एकदम श्रमदान सबैजना आइसक्नु भएको छ यहाँ। आमामा, ल हस्तान्तरण अब यहाँ चाहिँ एकदम तयारी हुँदैछ।
हाम्रो यो तायरुङ्गी 3 फिदिम 3 5 सुम्निमा
अहिले नि उयो काटेर उयो बोलिदिनु ल, काटेपछि उहाँले बोलेपछि काटेर गरिदिनु ल फाल्टै ल। उसलाई चाहिँ उसको के गर्ने?
भन्ने उद्देश्य विभिन्न सङ्घ संस्था व्यक्ति र संस्थाका प्रमुखज्यूहरूलाई हार्दिक हार्दिक हामी धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा आज हामी कसरी काम गर्नेछौँ, कार्य विभाजन कसरी हुनेछ भनेर हामी यसको कुरा हामी छलफल गरेर काममा सरिक हुनेछौँ र हाम्रो उद्देश्य परिपूर्ति हुनेछ भन्ने यहाँलाई जानकारी गराउँदै र साथमा हामीलाई यहाँनिर लास्टमा हामी खाजा पछाडि 4 बजी हामी यो रजिस्टरमा हाम्रो श्रमदान गर्नुहुने श्रमदाताहरूले हस्ताक्षर गरेर हामी छुट्नेछौँ। 4 बजीसम्म मात्रै हामी श्रमदानमा सरिक हुनेछौँ। र यसको निम्ति हाम्रो सुम्निमा आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गजेन्द्र राईको सङ्कलनबाट विभिन्न सङ्घ संस्थाको आयोजना होला। यहाँ विभिन्न आवश्यक सामग्रीहरू हामीले देखिरहेका छौँ। यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले यो सामग्री कुन सङ्घ संस्थाबाट होइन उपलब्ध भएको हो भन्ने कुरा जानकारी गराइदिन लागि अनुरोध गर्न चाहन्छु। र यस पछाडि यो सामग्री हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो उपाध्यक्षज्यू आउँदै हुनुहुन्छ होला, नपुग्नु भएको हुनाले सचिव राजबहादुर सर, हाम्रा तायरुङ्री खिमका सदस्यहरू हुनुहुन्छ लुप्रबहादुर राई, शिवकुमार दाई र अन्यलाई पनि हस्तान्तरणको लागि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
फुलकुमार नाम फुलकुमार
बिर्ख एफुल कुमारी राई, बिर्ख भाइलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि कहाँबाट उपलब्ध भयो?
गत हामीले श्रमदान गरेको थियौँ हाम्रो युवा भाइहरूसँग। त्यो समयमा चाहिँ हामीलाई अति आवश्यक सामग्री नजुटेको कारणले गर्दाखेरि यो विभिन्न ठाउँबाट व्यक्तिबाटै युवा साथीहरूबाटै मैले जुटाएर ल्याएको छु। उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। सम्पूर्णलाई म ध्यान आकर्षण गराउन चाहेँ। सहयोगी साथीहरू, देवी प्रसाद नेमाङ फिदिम 1बाट, छोरा विजय नेमाङबाट एक थान झ्याम्पल, बेल्चा एक थान, गैँती एक थान, छिनो दुई थान उहाँहरूको परिवारबाट सहयोग गर्नुभएको छ। र साथमा मित्रुक हाङसुरुम्बा लिम्बू फालेलुङ 8बाट दुई थान बेल्चा सहयोग गर्नुभएको छ भने बेनुक तिमसिना फिदिम 1बाट जर एक थान सहयोग गर्नुभएको छ। बुद्ध तामाङ फिदिम 1बाट बेल्चा दुई थान, मोहन गुरुङ फिदिम 13बाट बेल्चा दुई थान सहयोग गर्नुभएको छ। सनम मगरबाट फालेलुङ 8बाट सिक्कल दुई थान सहयोग गर्नुभएको छ भने काँटा पनि उहाँले नै एक थान सहयोग गर्नुभएको छ। मणि तामाङ फिदिम 1बाट दुई थान बेल्चा सहयोग गर्नुभएको छ। विकास राई लालीखर्का फिदिम 3बाट एक थान झ्याम्पल र गजेन्द्र भनेको म आफै भइहालेँ, मैले तपाईँहरूलाई आवश्यक पर्छ भनेर मैले पन्जा एक थान ल्याइदिएको छु। र रामवीर नेमाङबाट पनि दुई थान बेल्चा सहयोग गर्नुभएको छ। र यो सम्पूर्ण सहयोगी मनहरूलाई एकदम हृदयबाटै म धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो टिमलाई पनि सम्पूर्ण आज उपस्थित हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो सामग्रीहरू चाहिँ जहिले पनि यो तायरुङ्री खिमको संस्थामै हुनुपर्छ र जहाँसुकै चलाउनु परे पनि ताया खिमका सचिव हाम्रा हुनुहुन्छ राजबहादुर सिबजुङखा सर, उहाँको नेतृत्वमा यो सामग्रीहरू रहोस् भन्न चाहन्छु।
शिव दाजु, दाजु आउनु यता तपाईँहरू।
र जुनसुकै ठाउँमा तपाईँहरूले सामग्री आवश्यक परेमा र चलाउनु चाहनुहुने भएमा राजबहादुर सर अथवा यहाँका हाम्रो संस्थापक भक्तबहादुर राईको नेतृत्वमा यो सामग्रीहरू चलाउनु होला। र अन्य आवश्यक सामग्रीहरू पनि अब आउने शनिबारमा पनि फेरि हामीलाई आवश्यक पर्यो भने हामीले यो विभिन्न बोट बिरुवाहरू बचाउन सफल भएका छौँ। यो बाँचिरहेको बोट बिरुवालाई चाहिँ कसरी संरक्षण गर्ने भन्दाखेरि हामीले घेराबार चाहिएको कारणले गर्दाखेरि हामीले कृषिमा हामीले भरिसकेका छौँ र यो आउने पनि क्रम जारी नै छ। यो आउने शनिबार नै लगभग हामी त्यो जाली पनि यो तायरुङ्री खिमको बिरुवाको घेराबार बनाउन हामी सक्छौँ भन्ने विश्वासको साथ म यही मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु।
एकदम हृदयदेखि धन्यवाद छ।
सङ्घले दिनुभएको छ। उहाँहरूलाई हाम्रो गजेन्द्र राई विद्यालय व्यवस्थापन समिति सुम्निमाको अध्यक्षज्यू मार्फत दिनुभएको सम्पूर्ण यो सहयोगदाताप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु म हाम्रो तायरुङ्गी खिम र मेरो व्यक्तिगत तर्फबाट।
ल, धेरै धेरै धन्यवाद। अर्को हप्तातिर हाम्रो के अरे बिरुवाको संरक्षणको निम्ति जाली पनि आउने भन्ने यहाँ उद्घोषण भएछ। यसको लागि धेरै धेरै धन्यवाद र प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकचोटि फेरि ताली बजाएर धन्यवाद प्रदान गर्न चाहन्छु। र उपस्थित सम्पूर्णलाई पनि फेरि फेरि धन्यवाद दिँदै अब कार्य विभाजनतिर हामी रहनेछौँ। कार्य विभाजनमा राजबहादुर सर, शिव दाई र अन्य लगायत
यहाँ चाहिँ हाम्रो अब गजेन्द्र राईबाट अनि सब उहाँको साथीहरूबाट सब अब हामी सामान वितरण भइसकेको छ। अनि आज चाहिँ अब हामी यहाँदेखि यो भइसकेर यहाँ चाहिँ हामी कामको बाँडफाँड गर्नेछौँ। अनि सबैजना उपस्थित भइसकेको छ। यहाँ परिवर्तन सङ्घबाट आफ्नो आफ्नो संस्थाबाट यहाँ उपस्थित भएको छ। बाटो यस्तो छ यो, अब हामी गर्न लागेको बाटो यो अहिलेको बाटो, हालको बाटो यस्तो छ। यो हाम्रो गोरेटो जाने बाटो, यो हाम्रो सुङ्नीमा तल तायखिमबाट सुङ्नीमा जाने बाटो, यो सुङ्नीमा तल जाने बाटो यस्तो छ। अब यो हामी सरसफाइ गर्दैछौँ अहिले चाहिँ। अब हालको बाटो यस्तो छ। ल ल परिवर्तन सङ्घबाट आउँ। यहाँ चाहिँ हाम्रो परिवर्तन सङ्घबाट एकदम आइरहेको छ हाम्रो अब आजको समाधान हाम्रो त
अध्यक्ष
उता ल ल परिवर्तन केन्द्रीय परिवर्तनको।
यता चाहिँ केल्मी बर्तनको।
ल अङ्कल, ल सेवा तपाईँहरू आउनुभएको छ, धन्यवाद। ल अब ल अङ्कल ल। हाम्रो चाहिँ अहिले यस्तो हाल भइरहेछ, यो अवस्था छ। अब हामी यसलाई समाधानबाट आज हामीले यो काम गर्ने भएकोले यसलाई चाहिँ एकदम राम्रो बनाउने छौँ यो बाटोहरू। अनि यो यस्तो दृश्य तपाईँले देख्दै हुनुहुन्छ अहिले। अब यो हाम्रो स्टार्ट हुने समय हो। अब यो पछाडि तपाईँहरूलाई पनि देखाउने छु म, सुरुदेखि अन्तिमसम्मको दृश्य देखाउने छु हजुरहरूलाई। अनि यो पनि देख्न सक्नुहुन्छ, यस्तो छ यो बाटो अब अहिले होइन। अब हामी यो तायखिम जाने बाटो अहिले यस्तो छ, यहाँ हिलोमय छ, यहाँ चाहिँ एकदम यस्तो छ, लगभग गाडी जान सक्दैन। अनि यहाँ अब यस्तो समय छ, हरको घुम्न आउनुहुन्छ त यहाँ समस्याको समाधान देखेर चाहिँ अब हाम्रो परिवर्तन सङ्घ अनि सुम्निमा स्कुलबाट व्यवस्था समितिहरू अनि शिक्षक अभिभावकहरू सबैजना यहाँ हामी समाधान गर्दैछौँ। अनि हवेली निर्माण पातको संयुक्तहरूबाट सबै संयुक्त हाम्रो आज योगदान हुँदैछ, समाधान हुँदैछ। आज हामी समाधानबाट देखाउनु हुनेछ अनि यसको अन्तिम पनि देखाउनेछु म। यहाँ तायखिम जाने बाटो यसरी त्यहाँ चाहिँ हेर्दैछु। गुड मर्निङ, नमस्ते सेवाहरू सबैजना सम्पूर्णलाई, सेवा सामान्य सबैजनालाई। म चाहिँ यहाँ आइसकेको छु। आज हाम्रो तायखिमको हाम्रो आज श्रमदान गर्ने आज शनिबारको दिन हो। आज हामी गर्दैछौँ यहाँ चाहिँ। अब हामी काम यो देख्दै हुनुहुन्छ, यो बाटो चाहिँ टट्ट इलामबाट अनि झापाबाट आउने बाटो यो चाहिँ यसरी यो झापाबाट यहाँ चाहिँ चट्ट आइन्छ। यो बाटो झापा इलाम हुँदै आउने बाटो यो मेची हाइवे रोड हो। अनि यता जति यता तलबाट आउने यो चाहिँ हाम्रो ताप्लेजुङ अनि हाम्रो पाँच तह सदरमुकामबाट सदा आउने बाटो हो यो। अनि मेची हाइवे रोड हो। अनि यस हाम्रो सुङ्नीमा चोकैमा रहेको केही परतिर कान्छी दोकानदेखि पनि परतिर रहेको यो छ। अनि यो चाहिँ कच्ची हाइवेबाट जाने बाटो। अनि यो कच्ची हाइवेबाट जाने बाटोमा देखिन्छ यो चाहिँ बिर्तामोडदेखि आउँदा लेफ्ट साइड होइन, अनि फिदिमबाट ताप्लेजुङबाट आउँदा राइट साइडको बाटो हुन्छ यहाँ चाहिँ। अनि टक्कै यहाँदेखि मोडिसकेपछि हामी यसरी यहाँ देख्न सकिन्छ यो बोर्ड तायदेखि खिम जाने बाटो यसरी देखिन्छ होइन। अनि यो तपाईँले लोकेसन हुन्छ यसरी। अनि चट्टै यहाँदेखि गइसकेपछि हामी अनि यहाँ जाने हो। अनि यहाँ परतिर गएपछि एउटा टर्निङ भेटिन्छ, त्यहाँदेखि उता जानेछ, त्यहाँदेखि त्यहीँ लेफ्ट मोडेर आउनु छ। अनि त्यहाँ तायखिम छ। त्यो भएर आजको काम विशेष के हुन्छ, कस्तो हुन्छ होइन, अहिले यस्तो छ। अनि म भरे कस्तो हुन्छ त्यो पनि अन्तिमसम्म देखाउने छु सबैजनालाई। ल हाम्रो साथीहरू सबैजना बस्नु भएको छ। अनि आजको श्रममा होइन के छ अनि भन्नुहोस् हाम्रो।
एकदम श्रममा हामी सबैजना जुटेका छौँ। आज हामी परिवर्तन सङ्घ फिदिम नगरपालिका वार्ड नम्बर 3 लगायत सम्पूर्ण आज तायखिममा हामी श्रमदानमा जुटेका छौँ।
हजुर
अब सबैजना मिलेर यसरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदम मान्यता हो। तपाईँको म यो भ्लगबाट के भन्न चाहन्छु भने श्रमदानको लागि के सूचना जारी पनि गर्न चाहन्छु भने हाम्रो अर्को शनिबार लाली खर्कादेखि झ्याउपोखरी डैटार हुँदै लप्रीकुटी जाने बाटो श्रमदान छ। त्यसको लागि सबै उपस्थित भइदिन म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि अर्को शनिबार तल नाम्दो खोलादेखि लाली खर्कासम्मको हाम्रो श्रमदान रहेको छ। त्यस पछाडि हामी लगातारै श्रमदानमा हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। तपाईँको भ्लगबाट सबैजनालाई म सूचना जारी गर्न चाहन्छु।
ल thank you so much Vikas sir. तपाईँ चाहिँ उताको ल के भयो सर स्कुलमा चाहिँ?
पर स्कुलमा पनि आज काम गर्ने दुईटा योजना बनेको छ।
ल सर ल।
तायाखिममा एक टिम र जनकल्याण माध्यमिक विद्यालयमा आजै सकिने भएको हुँदा जनसङ्ख्या अनुसारको काम गर्नुपर्ने भएकोले गर्दा आधी टिम उता जानुपर्ने भएर म चाहिँ हिँड्दैछु।
ल हाम्रो हेड सर हुनुहुन्छ होइन, हाम्रो तपाईँ चाहिँ होइन।
हजुर, ल अर्को शनिबार चाहिँ तल जनकल्याण मावि सुने लाली खर्कदेखि नाम्दु खोलाको असिने जोडिने बाटोमा यल्लम्बर बाटोमा काम हुन्छ, त्यो जानकारी पनि
ल ल हेड सर ल ल ल ल धन्यवाद। त्यही रोटे होइन त सर?
सडकमा।
ल ल ल। यहाँ चाहिँ एकदम परिवर्तन सङ्घ अनि हाम्रो स्कुल व्यवसाय सङ्घ सबैबाट यहाँ चाहिँ अब समाधान गर्दैछ, काम चाहिँ गर्दैछ। ल
योहरू त हान्नै पऱ्यो नि छोरा, होइन?
अँ परेन त्यो काम छैन नि।
यसले गाडी नै छिर्नु दिएन नि त।
हजुर पछि झन् ठुलो भएपछि त्यसले नै गरिहाल्छ।
हजुर हजुर छोरा, अब यसलाई
ल धमाधम थाल्नु भएको होला होइन। आज श्रममा सबैजना जुटिनु भएको छ होइन। हजुर
यहाँ श्रमदान गर्दैछौँ, सबैलाई विशेष आभार छ।
ल
अब अहिले बन्न थाल्यो, भरे हामी बनिसकेको क्लिप्स पनि देखाउँछौँ।
हजुर हजुर हुन्छ मामा। ल ल thank you मामा।
धन्यवाद।
ल एकदम चाहिँ परिवर्तन सङ्घबाट पनि छ। यसको चाहिँ हाम्रो सुनिमा समाजको हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो मामा र। ल मेरो उयो काम छ त्यो। अब यहाँ चाहिँ एकदम पाँच त उठाउनु भएको छ हाम्रो गणेश सर पनि पत्रकार सर हुनुहुन्छ। ल गणेश सर तपाईँ पनि यहाँ आइपुग्नु भएको छ त यहाँ श्रममा।
आउनु पऱ्यो नि सर, यो हाम्रै हो नि त यो।
ल ल यहाँ चाहिँ हाम्रो जिल्ला पत्रकार गणेश साम्पाङ सर पनि आइसक्नु भएको छ सबैजना। आज यो चाहिँ बाटो बन्दैछ।
कस्तो भइरहेछ श्रमदान?
तपाईँको कस्तो भइरहेको छ श्रमदान? ठिक छ सर?
श्रमदान भनेको त अब देश बनाउन श्रमदान गर्नु परेन, थाल्यो हामीहरू।
अनि ल एकदम राम्रो। ल चाहिँ एकदम हाम्रो महिला जता गए पनि महिला बेसी हुँदो रहेछ नि, छोरा खाल त सबै हराइगएको छैन।
महिला नै नराम्रो भनेर हेला हुन्थ्यो, अब जता नि हेर महिलै मात्रै।
महिला मात्रै महिला मात्रै। ल ल एकदम चाहिँ बाटो बन्दैछ यहाँ चाहिँ। यो हिँड्ने बाटो हो, यो चाहिँ एकदम तल आउँदा सर्टकट बाटो, छिटो आउने बाटोमा एकदम झारे झार थियो, अहिले यस्तो बन्दैछ। अझै सबैजना हाम्रो छोरी बुहारी बस्न एकछिन त्यहाँ हो। ल हाम्रो यहाँ चाहिँ श्रमदानको लागि अनि यहाँ हामीलाई चाहिँ औजारहरू लिइदिनु भएको छ हाम्रो गजेन सरले। अनि सबै कुरो उहाँले जिम्मा दिइसक्नु भएको छ। अनि उहाँको पनि म केही सोच्नेछु। अनि गजेन सर तपाईँहरूले धेरै यहाँ सहयोग गर्नुभएको छ होइन, पहिलादेखि सहयोग गर्दै आउनुभएको छ। अनि अब तपाईँ आज श्रमदानमा पनि आइपुग्नु भएको छ, तपाईँको विचारधारामा थोरै एक शब्द जाओस् न सर.
हुन्छ, धन्यवाद। यो अति राम्रो कार्य कामहरू भइरहेको छ हाम्रो रिमटिममा र सम्पूर्ण श्रम गर्न आउनुहुने महानुभावहरूलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। र यो श्रमको सिलसिलामा आफ्नो शरीरले मात्रै काम नभएर औजारहरू पनि काम चाहिने भएको कारणले गर्दाखेरि सम्पूर्ण सहयोगी दाताहरूबाट सहयोग पाएर मैले यो औजारहरू लिएर यस टिमलाई दिन पाउँदाखेरि या आफूलाई पनि एकदम हृदयबाटै खुसी लागेको छ र धन्यवाद दिन चाहन्छु साथीहरूलाई पनि। र अन्य अरू ठाउँ पनि हामी आवश्यक परेमा सहयोग आवश्यक गर्नेछौँ भन्दै भन्न चाहन्छु।
Thank you so much. ल गणेश सर, के छ तपाईँको खबर? ल यहाँ चाहिँ अब श्रमदान गर्नु पनि आइसक्नु भयो सबै हाम्रो मिसहरू।
दाजुको भ्लगमा म आएँ हेर्नु, कस्तो टोपी लगाएको छु म।
अनि ल ल धन्यवाद तपाईँलाई, एकदम ठिक छ।
मेरो दाजुको च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है भ्युवर्सहरू सबैजनाले।
श्रमदान गर्दा कस्तो ठिक छ? ल ल ल, आज चाहिँ यता हाम्रो समीक्षा पनि,
आज हामी यहाँनिर तयाखिममा सरसफाइ गर्नु आएको थियौँ। अहिले मात्रै दाइ आउनु भएको रहेछ होइन।
म त अघि आएको, आज भिडियो गर्दैछु।
म पनि यहाँ भिडियो बनाउँदैछु।
ल ल
मेरो पनि के अरे सब्सक्राइब गरिदिनु होला।
ल ल धन्यवाद।
धन्यवाद,
ल मेरो बहिनी, प्यारी प्यारी बहिनीहरू, श्रमदान गर्नु पऱ्यो, यसरी आउनु पऱ्यो।
धन्यवाद।
ल यहाँ चाहिँ के छ खान्छ, श्रमदान आइपुग्यो होइन?
ठिक छ, आइपुग्यो होइन, कोदाली बोकिया छ।
ल ल भेरी गुड। ल के छ हाम्रो पहाडी भलाक सर, सन्चै हुनुहुन्छ? ल ल ल भेरी गुड।
एकदम
अनि आज श्रमदान आइपुग्यो होइन?
एकदम श्रमदानमा एकदम खटिनु होइन, यहाँ एकदम वृक्षारोपण गर्न आइपुगेको छौँ हामी।
ल ल
अब सबै एकदम लागि पर्नुपर्ने हुन्छ होइन।
ल ल ल, यो माथि जसले यसरी सहयोग गर्नुभएको छ अनि उहाँहरूको नाम चाहिँ यसरी पनि गरेको समय यस्तै चाहिँ चलिरहेको छ। अब हाम्रो चाहिँ यस्तै आज चाहिँ श्रमदानमा सबैजना खटिएर आएको छौँ। अनि यहाँ चाहिँ एकदम हाम्रो सरसफाइ बाटो सरसफाइ अभियान, यहाँ माथि चाहिँ खाजाको व्यवस्था हुँदैछ चियापानको। ल अब यहाँ तपाईँ श्रमदानमा आउनुभएको छ होइन, तपाईँहरूलाई अब यो चाहिँ कस्तो अनुभव भइरहेछ आज तपाईँहरूलाई?
एकदम रमाइलो डाँडामा तायरगुरी खिममा
हजुर हजुर,
एकदमै आनन्द भइरहेछ,
यो श्रमदान तपाईँलाई कस्तो लाग्छ तपाईँलाई?
एकदम ठिक,
यो श्रमदानले हामी केही गर्न सकिन्छ नि, परिवर्तन ल्याउन सकिन्छ।
एकदम सकिन्छ,
ल
एकदम चेन्ज हुन्छ।
अनि यो चाहिँ एकदम हाम्रो भाइहरू आउनुभएको छ। ल भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। ल सबैजनालाई धेरै धन्यवाद। यहाँ चाहिँ हाम्रो श्रमदानको लागि सबैजना आउनुभएको छ। यहाँ चाहिँ हाम्रो भाइ टाढाबाट पाहुना पनि आइपुग्नु भएको छ होइन? कहाँ पो घर भाइ? रान्टाबाट पनि यहाँ चाहिँ श्रमदान गर्नुभएको छ, धेरै टाढा टाढाबाट। एकदम विशेष त म जाँदैछु आज यहाँ आजको जति पनि श्रमदान गर्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई खाजा व्यवस्था अनि चिया पानको लागि चाहिँ एकदम खटिराख्नु भएको छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ आज चाहिँ एकदम हाम्रो खाजाको लागि अनि हाम्रो चियापानको लागि चाहिँ खट्नुहुने हाम्रो म्याडमहरू हुनुहुन्छ अनि सबै हुनुहुन्छ। ल तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब आज यहाँ चाहिँ चियापान चाहिँ तपाईँहरूले होइन
पिक्चर लिएर हामी खटिरहेको छौँ चियामा,
यति दुःख गरेर हामीलाई खुवाउनेछ।
व्यवस्थापन हाम्रो जिम्मा।
हजुर
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल यहाँ चाहिँ हाम्रो ल ल
च्यानललाई सबैले सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु।
ल यो चाहिँ हाम्रो आफ्नै तायाखिमको हाम्रो यो माङ घरमा चाहिँ आज हामी यसरी चिया पकाएर चाहिँ होइन यहाँ वितरण गर्दैछौँ। ल ल ल ल सबैजना ल ल माइजू आज के भन्नुहुन्छ तपाईँ चाहनुहुन्छ आजको जस हाम्रो श्रमदान धेरै मान्छेहरू आउनुभएको छ होइन, तपाईँहरूले यसरी चिया पकाएर
हजुर, एकदम खुसी लागेको छ होइन। अब गर्न चाहेमा गर्न सकिँदो रहेछ भन्ने उदाहरण आजको यो श्रमदानको सम्पन्न कार्यक्रम सम्पन्न भएपछि हामीले अनुभूति गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ।
हजुर हजुर
र यसो गरियो भने जुनसुकै कामलाई पनि विकासको कामहरूलाई चाहिँ पुरा गर्न सकिँदो रहेछ भन्ने कुरा हामीलाई लागेको छ। आज सम्पन्न हुनेछ, हाम्रो उद्देश्य सफल हुनेछ। हामी चाहिँ अब खाजा चिया पानीको व्यवस्थापनमा खटेका छौँ। सम्पूर्ण श्रमदाताहरू आफ्नो टिम सङ्घ संस्थाबाट आउनुभएको छ, उहाँहरूलाई सबैलाई तायरुङ्ग्री खिमको तर्फबाट धेरै धेरै धन्यवाद उहाँहरूको यो अमूल्य समयको निम्ति, र भान्जालाई पनि धेरै धेरै धन्यवाद।
ल ल उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुनिमाको उहाँ चाहिँ स्कुलबाट होइन म्याडम? म्याडम हजुर सुनिमा माविबाट।
हजुर, सुम्निमा आरी यहाँ स्वास्थ्य चौकीको प्रमुख पनि हुनुहुन्छ है।
अनि यता हाम्रो स्वास्थ्य चौकी प्रमुख पनि हुनुहुन्छ।
हजुर, श्रमको स्टार्टिङ गर्नुहुने धरानका मेयर, सर्जक मेयर हर्क साम्पाङ चाहिँ अब श्रमको पिता भनेर हामी चिन्छौँ।
यहाँ चाहिँ अब हजुर हजुर
उहाँको एउटा उदाहरणीय, उहाँको नमुना कामले गर्दाखेरि यहाँ पनि त्यस्तैलाई चाहिँ हामीले कार्यान्वयन गर्नको निम्ति हामी अगाडि बढेका छौँ। एकदम सफल हुनेछ, सक्सेस। यति मात्रै होइन, यो तायरुङ्ग्री खिम मात्रै होइन, सम्पूर्ण क्षेत्रमा चाहिँ यसरी श्रमदान गरेर सम्पूर्ण विकास क्षेत्रहरूलाई विकासको तीव्र गतिमा लैजाने अनि बाँकी रहेको बिग्रँदै गरेको संरचनालाई पुनर्निर्माण गर्नको निम्ति युवाहरू जागरुक भएर खट्नु भएको छ। एकदम खुसी लागेको छ।
ल thank you madam तपाईँलाई नि। ल ल
सबै भरे हामीले एउटा आइडिया चाहिँ
भएन,
कोही दिनुपर्छ, अब दुईजना तिनजना हुनुहुन्छ, हामीले थप्ने मात्रै चिया पनि ठिक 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 राखिदिनुपर्छ।
यो पनि बनाउँदा हुने रहेछ यसमा पनि।
सट्टा तायाखिम अनि माथिबाट आउने सुँग्ने माथि सिलौटी यता छोपिएको छ, यता लोप्रीकुटी छ, लोप्रीकोट पैदल बाटो आउँदाखेरि यो बाटो आउन सकिन्छ। अनि यो चाहिँ पनि हामी यस्तो छ अहिले हाल। अनि भरे चट्ट दामी बनाउनेछौँ। एकदम बाँडेर एकदम हामी काम गरिरहेको छौँ। अनि यहाँ पनि एकदम परिवर्तनबाट एकदम काम तमाम चल्दैछ। यो चाहिँ हाम्रो तारेखिम जाने बाटो, माथि सिलौटीबाट लोप्रेकोटीबाट आउँदाखेरि
सबभन्दा बुढी चाहिँ म हो।
रामकर्णीबाट आएर यो चाहिँ सर्टकटबाट जाने बाटो, रोड छोडेर। सबभन्दा तन्नेरी चाहिँ अरे तरुनी।
म चाहिँ 50 वर्ष पुगेको।
ल भेरी गुड। यता छ 50 वर्षको,
50 वर्षको मान्छे चाहिँ म श्रमदानमा आएको भन्नु पनि आउँदैन जिब्रा।
50 वर्ष होइन। ल सबैजना यता पनि थोरै भयो।
आयो
आज कस्तो लागिरहेको छ तपाईँहरूलाई भन्नुहोस्? हाम्रो रमाइलो, तपाईँ श्रमदान गर्नु पाउँदा होइन एकदम खुसी हुनुहुन्छ नि? दुखी भइ हुनुहुन्न नि? हजुर, किन कसरी दुखी तपाईँ?
काम गर्नु परेर अरे।
ल ल
चाहिँ जितेन दाइ
ल तपाईँलाई म हाम्रो जितेन भत्तिज भएकोसँग पुऱ्याइदिन्छु ल। ल को को दुखी हुनुहुन्छ अरे? ल विशेष हाम्रो जितेन भत्तिजलाई चाहिँ म यो पठाइदिनेछु ल।
बुहारीले एकदम दुःख
ल ल ल त्यही यहाँ बन्दैछ, बनिरहेको छ। यो चाहिँ अब हामी सरसफाइ यतिसम्म चाहिँ भइसकेको छ साथीहरू। ल ल यहाँ सबैजना ल आइसकेको छन्। तर सबै के गर्नु, केटा मान्छेहरू सबै खेदिहाल्नु भयो। अनि घरमा हुने त अनि घाटै घाट होइन। तपाईँ गल्नुभयो बुहारी? आम्मामामामा। सम्पूर्णलाई हाम्रो यो लोकेसन चाहिँ यस्तो छ। अनि यो बाटो आउने चाहिँ लोप्रेकुटीदेखि आउने बाटो यता, अनि यता माथि चाहिँ यो चाहिँ सिलौटीबाट आउने बाटो, अनि यहाँ परतिर चाहिँ रामकर्णी देख्न सकिन्छ। अनि बाटो यति राम्रो भइसकेको छ यहाँ पनि। अनि चट्टै यो डाँडामा आइसकेपछि अनि यस्तो जाने बाटो देखिन्छ यो। अनि यो बाटो गएपछि केही तलतिर, केही यहाँदेखि 100-200 मिटर तल हाम्रो तारेखिम बनेको छ। त्यो तारेखिममा आउनु होला तपाईँहरू सबैजना घुम्नलाई सबैजना। आज चाहिँ हाम्रो यहाँ धेरै संस्थाबाट पाल्नुहुने सबै संस्थाहरू मिलेर यहाँ चाहिँ आज श्रमदान गर्दै हुनुहुन्छ। जति पनि हाम्रो स्कुलबाट, सुङ्नीमा आधारभूत विद्यालयबाट, अनि लिएर हाम्रो जनकल्याणबाट, लालीखर्काबाट, अनि हेभेनली निर्माण पातबाट, अनि साथै विशेष त परिवर्तन सङ्घबाट यहाँ चाहिँ आज हाम्रो श्रमदान हुँदैछ। आज हुस्सु छ। ल हामी आज एकदम श्रमदानमा खटिरहेका छौँ। अनि यहाँ चाहिँ विभिन्न संस्थाबाट आएको छ आज हाम्रो तारेखिममा श्रमदान गर्नलाई त। अनि विशेष गरी अनि स्कुलबाट, स्कुल व्यवस्था समितिहरू अनि मिसहरू सबैजना आउनुभएको छ स्कुल परिवारबाट, अनि लिएर परिवर्तन सङ्घबाट, अनि हेभेनली निर्माणबाट, अनि आफ्नो आफ्नो संस्थाबाट यहाँ आएको छ। हजुर ल ल धेरै राम्रो प्रगति। ल ल म छिरेँ। यहाँ चाहिँ फेरि परिवर्तन सङ्घबाट आएर यहाँ चाहिँ एकदम सरसफाइ एकदम धेरै हुँदैछन्। यहाँ चाहिँ विशेष गरी हाम्रो चाहिँ यहाँ चाहिँ खाजा घर बन्दैछ है तपाईँहरूको लागि होइन। अनि यो चाहिँ तपाईँहरू घुम्न आउँदाखेरि तपाईँहरू चाहिँ चट्ट यो घरमा चाहिँ तपाईँले जे भन्नुहुन्छ त्यो पाउनुहुनेछ। सेकुवा होइन हो, यता साउजी हो, यो साउजीलाई सम्पर्क गर्नु ल, यो मोटे साउजीलाई। यहाँ चाहिँ तपाईँको सुरुवात हुँदैछ, अब केही दिनमा चाहिँ बनिसक्नेछ। अर्को शनिबार चाहिँ यहाँ चाहिँ खान सक्नुहुन्छ तपाईँले सेकुवा होइन। अनि तपाईँको कालिसको मासु, लोकल कुखुरा पनि यहाँ चाहिँ उपलब्ध हुनेछ। अब यहाँ चाहिँ तपाईँको चाँडै तपाईँको लागि चाहिँ खाजा घर बन्दैछ है। अनि मिस्त्री बाबाहरू एकदम छिट्टो सकेर चाहिँ छिट्टो उहाँले चाहिँ पार्टी खाने योजना छ। अनि यता हाम्रो साउजी चाहिँ अब कति बेला कालिस पाल्नुलाई चाहिँ एकदम यहाँ चाहिँ एकदम तयारी बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ डोरी फाट्दैछ। ल अब यसरी काम गर्दैछौँ हाम्रो चाहिँ।
कोच दिनु अलिक आउँदैन नि फेरि छ्या।
ल ल मामा, तपाईँलाई पनि welcome छ आज हाम्रो श्रमदानमा आज आउनुभयो।
Thank you, धन्यवाद। ल,
ल तपाईँलाई कस्तो छ अनुभव, तपाईँको विचार होइन?
एकदम राम्रो, एकदम राम्रो राम्रो। हामीले बनाउनु पर्छ। हाम्रो यो चाहिँ पुर्खाहरूकोले
हजुर हजुर
गरिरहेको काम चाहिँ अहिले युवाहरूले बिर्सिँदै गएको हुनाले अहिले यो चाहिँ हाम्रो चाहिँ जे होस् हाम्रो भक्त सर राजबहादुर सरले चाहिँ यहाँनिर जस्तै एउटा उदाहरणको रूपमा यो हाम्रो सङ्ग्रहालय भनौँ न, एउटा सङ्ग्रहालय जस्तै हाम्रो भइरहेको अवस्थामा यो चाहिँ सङ्ग्रहालय नै पछिमा भविष्यमा चाहिँ सङ्ग्रहालय नै बनाउने योजनामा हामी अगाडि बढिरहेका छौँ।
हजुर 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 हजुर
यो तायरोङ हाम्रो कुलदेवता, हाम्रो कसैले चाहिँ बिहा बटुलो बिहामा हाम्रो चाहिने यो सामानहरू यहाँ सम्पूर्ण के अरे सबै छन्।
हजुर हजुर हजुर
र यसमा हजुरहरू जो हुनुहुन्छ नेपाल अधिराज्यभरको सम्पूर्ण हाम्रो राई जाति या जुनै जाति भए पनि यहाँ आएर चाहिँ अवलोकन गरिदिनु भए धेरै राम्रो हुने थियो भन्ने पनि म चाहन्छु।
हजुर ल
अहिले हालमा चाहिँ हाम्रो अध्यक्षज्यू भक्तबहादुर राईज्यू काठमाडौँ हुनुहुन्छ। उहाँ नभएको भए तापनि हामीले राजबहादुर सर, म गङ्गाबहादुर राई भएर अनि शुक्रजी भएर यहाँनिर सम्पूर्ण हाम्रो चाहिँ अहिले टिम ले चाहिँ यहाँनिर हाम्रो सरसफाइ कार्यक्रममा आज उपस्थित भएर हामी सरसफाइ गरिरहेछौँ। धन्यवाद।
धन्यवाद मामा। ल यस्तो खेल्न नै पाइन्छ होइन। यो चाहिँ लगभग अब अघि एकदम झाडी थियो, अहिले चाहिँ एकदम बाटो चाहिँ बनिसकेको छ। यो चाहिँ हाम्रो सर्टकट बाटो, यसरी यो चाहिँ टक्क बनिसकेको छ यो बाटो चाहिँ। म यो बाटोलाई पनि अवलोकन गर्दैछु। यो अघि डम्म यो तपाईँको सबै यो चाहिँ एकदम झारीले एकदम घारीले भरिएको थियो। अब अहिले चाहिँ सबैजना मिलेपछि के नै पो हुँदैन र होइन, सबै मिलिसकेपछि एकदम सफा भइरहेछ। अनि आज चाहिँ एकदम क्लियर बाटो भएछ। अनि यो ताइखिम जाने बाटो कता हो भनेर पनि अब सोध्न पर्दैन। यो बाटो बनाएको आधारले हाम्रो ताइखिम पुग्न सकिन्छ होइन। हाम्रो यो जस मृत्युदेखि जन्मदेखि मृत्युसम्मको हाम्रो संस्कारमा प्रयोग हुने हाम्रो सामग्रीको ठाउँमा हामी अवलोकन गर्न पुग्नेछौँ, जानेछौँ यो बाटो गयौँ भने। अघि मैले देखाएको कस्तो थियो होइन, अहिले हामीले श्रमदान गरिसकेपछि कस्तो फरक देखिँदैछ हेर्नुहोस् यो बाटो। अब हेर्नुहोस् यसरी यति धेरै क्लियर भएको छ। अनि यो बाटो एकदम श्रमदानले गरेपछि यति धेरै परिवर्तन आइसकेको छ हाम्रो यो बाटोलाई। अब एकदम बाटो पनि क्लियर भइसकेको छ होइन।
परको पनि ल्याऊ है, परको।
ल ल ल तपाईँ गल्नुभयो होइन श्रमदानमा आएर। ल ल अब हाम्रो चाहिँ अघि कस्तो थियो होइन, अहिले यस्तो बन्दैछ। ल हाम्रो चाहिँ हाम्रो काइँला बुढाले चाहिँ एकदम यो श्रमदानको लागि एउटा गाडी दिएको छ। ल कहाँ ढुङ्गा ल्याउनु गएको? ढुङ्गा ल्याउनु? यहाँ चाहिँ एकदम ढुङ्गा ल्याउनु गइरहेको छ। हाम्रो यसरी श्रममा हाम्रो यो ट्र्याक्टरहरू पनि गरेको छ। र चाहिँ परिवर्तन सङ्घबाट आज चाहिँ यस्तो काम हुँदैछ। आज हाम्रो परिवर्तन युवाहरूले होइन, आज चाहिँ एकदम यहाँ चाहिँ श्रमदान गरेर चाहिँ यो बाटो यस्तो हिलाम्मे बाटोलाई चाहिँ यहाँ चाहिँ अब ढुङ्गा लगाइसकेको छ। हाम्रो यो चाहिँ अब परिवर्तन सङ्घबाट हो, अब लाउँदैछ। अब यो अन्तिमको पनि म देखाउने छु। अनि यता हुनुहुन्छ सबैजना। ल ल सबैजना।
आज एक ट्र्याक्टर ढुङ्गा मगाउनु पर्यो दाइ।
ठुलो केटा प्रकाश सर यहाँ चाहिँ एकदम यो एकदम झाडी फाँड्दैछ एकदम। यो यहाँ चाहिँ एकदम अब खाजाको तयारी हाम्रो कुकमेनहरूले पनि तयारी गरिसक्नु भएको छ। ल खाजा खानुहोस् है मिठो सम्झेर सबैजनाले, मिठो सम्झेर खानु होला।
ल यहाँ चाहिँ हाम्रो किचन टिमहरू, आजको विशेष किचन टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यति धेरै पानी झरी हिलोमा पनि मिठो खाजा बनाएर चिया तातो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल हाम्रो चाहिँ अब खाजाको तयारी यो चाहिँ हुँदैछ।
के गर्यो भने त्यो सामाजिक सञ्जालले पो देख्छ, को उपस्थिति भएन, को उपस्थिति भयो।
दाजु तपाईँलाई आजको जो श्रममा कस्तो लागेको छ तपाईँलाई? आज यति धेरै माछ भेला भइयो होइन, श्रमदान गरियो, तपाईँलाई कस्तो आजको चाहिँ विशेष हाम्रो?
आजको श्रमिक अति राम्रो, धेरै ठुलो जमातमा छन्। आज उपलब्धिमूलक कामहरू भएको छ, किनभने यो बाढीहरूले यो बाटोघाटो बिगारेको थियो। अब यो आज पुरै सुचारू हुने तरिकाले मोटरसाइकल, ट्र्याक्टर, हाम्रो अफिसियली गाडीहरू जुनसुकै गाडी पनि यहाँ हाम्रो ताइरुङदेखिमा सहज तरिकाले आउने वातावरण आज हामी मिलाउनेछौँ।
ल धन्यवाद दाजु। ल आज हाम्रो खाजा नमिठो भए पनि तपाईँ मिठो बनाएर खाइदिनु होला आजको जस खाजा।
ओहो, टिभी पनि आएको रहेछ त।
कस्तो छ खाजा आजको होइन? पानी झरीमा पनि चिया मिठो दिएको छ होइन, खाजा ठिक छ होइन? ल के छ, ठिक छ नि हाम्रो खाजा, रमाइलो छ होइन? अब ज्वाइँ साहब ठिक छ हाम्रो खाजा? ल आज एकदम राइट। ल खाजा कस्तो छ नानी हो? ल यस्तो चिसो भने खाजा खानुपर्छ, पानी परिरहेको छ नातिकेटा होइन? श्रमदानमा खाजा खुवाएँ, एकदम ठिक छ। ल ल क्रम जारी छ होइन सर? आज हाम्रो चाहिँ सप्तरीबाट आउनुभएको छ होइन श्रमदानलाई, के छ नि हाम्रो के छ सप्तरीबाट? सप्तरी
हजुरकोमा काम त सबैभन्दा साह्रो छ है।
अलिअलि के खाएको
यहाँनिर दिएर उता
सबलाई दिइसकेर अब किचन चोरले पनि खान थाल्नु भएको छ होइन? ल खानुहोस् है। ल
हामी सबै एकछिन यहाँ बस्छौँ है।
साइन
पावर ब्याङ्क लिएर अब बेटा।
यतै ऊ पनि पो होला, अब अलि धेरै देखिने।
30 मिनट भइसक्यो। त्यति लङ।
मेम्बर अझ यति धेरै होइन मान्छे। पानी परेर आज चाहिँ एकदम बसिरहेको छ हामी चाहिँ।
मलाई हिजो अलिक गाह्रो बनायो,
यसरी आज सबै परिवर्तनबाट अनि स्कुलबाट सबैजनाले आज यसरी श्रमदान गर्दैछौँ हामी।
चाहन्छु म र व्यक्तिगत तर्फबाट उहाँलाई विशेष आभार। अब उहाँ चाहिँ अलिक टाढो हुनु भएको हुनाले अब यहाँ समग्रमा हाम्रो यो श्रमदान कस्तो रह्यो, आफ्नो विचार व्यक्त गर्दै छोटो मन्तव्य राखिदिएर दिनुहुन म हार्दिक अनुरोध गर्दछु हाम्रो गणेश सरलाई।
धन्यवाद। म यो तायारुङ्री खिम कार्यकर्ता सुम्निमाका अध्यक्षज्यू, सरी सचिव राजबहादुर सर, तायारुङ्री खिमका पदाधिकारी तथा सदस्यज्यूहरू, सुम्निमा आदिका प्र लगायत अन्य विद्यालय, स्वास्थ्य चौकीबाट आउनुहुने, श्रमदानमा सहभागी हुनुहुने हाम्रो आदरणीय श्रमदाता महानुभावहरू र विभिन्न यो सुम्निमा आसपासमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाबाट यो तायारुङ्री खिम हाम्रो एउटा गहनाको रूपमा रहेको छ। यो खिदिम तिनको मात्र नभएर यो मलाई त पाँच थरकै एउटा खास गरिकन यो किराँत राईहरूको एउटा एकदम नभई नहुने अथवा हाम्रो खास गरिकन हाम्रो सांस्कृतिक पहिचान दिने एउटा थलोको रूपमा अहिले विकसित भइरहेको छ। र यो यसलाई चाहिँ खास गरी हामीले अहिलेको पछिल्लो समयमा हामी अलिकति नेपालीहरूमा श्रम गर्ने बानी चाहिँ कम हुँदै गएको भन्ने भान पनि भइराखेको छ। र हरेक कुरा हामी खालि सानो काम गर्नलाई पनि योजना चाहियो अथवा पैसा बजेट विनियोजन भएपछि मात्र काम हुन्छ र बजेट कति विनियोजन भएको छ भन्ने हिसाबले हामी पैसाको पछि हामी लागिरहेका छौँ। यस्तो बेलामा हामी श्रमबाटै धेरै कामहरू हामी गर्न सक्छौँ भन्ने एउटा उदाहरण हो। र खास गरिकन यो श्रम त धेरै पहिलादेखि नै हामी गरिरहेका थियौँ, तर अलिकति यो चाहिँ व्यवस्थित तरिकाले हामीले गर्न सकेका थिएनौँ। मलाई सम्झना भएअनुसार म सानो हुँदाखेरि दसैँ आउने बेला गाउँघरमा हिँड्ने गोरेटो बाटोहरू चाहिँ खन्नु पर्थ्यो। त्यो चाहिँ वर्षको एकपटक भए पनि हामी श्रम गर्थ्यौँ। तर त्यो संस्कृति चाहिँ अलिक पछि आएर चाहिँ जब गाविस हुँदाखेरि सरकारबाट बजेट आयो। बजेट आएपछि त्यो श्रम गर्ने एउटा मान्छेको सोचाइ परिवर्तन भयो र बजेट कति विनियोजन भयो अथवा बजेट आयो भने मात्रै हुने हिसाबले चाहिँ काम हुन थाल्यो। र पछिल्लो समयमा खास गरिकन स्थानीय तहको स्थानीय सरकार बनेपछि अलिकति यसलाई चाहिँ खास गरिकन धरानका हाम्रो मेयर हर्कराज राई, हर्क साम्पाङले यसलाई अलिकति व्यवस्थित र यसलाई अलिकति एउटा खास गरिकन यो श्रमलाई एउटा अभियानको रूपमा सञ्चालन गर्नुभए पछाडि धेरै ठाउँमा यस्ता श्रमहरू, श्रम गर्ने एउटा परिपाटी, श्रम गर्नुपर्छ भन्ने एउटा मानसिकता को चाहिँ विकास भएको छ। त्यो बिस्तारै हाम्रो तायारुङ्री खिम पाँचथरको पनि धेरै ठाउँमा श्रमहरू चाहिँ हुन थालेको छ पछिल्लो समयमा। यो त्यसमा पनि अझ यो तायारुङ्री खिम चाहिँ हामी सबैको साझा थलो हो, सबैको हाम्रो यसले हाम्रो सबैको पहिचान बोकेको हुनाले हामीले यहाँ के अरे श्रमदान गरेर थोरै भए पनि हाम्रो श्रम लगानी गरेर कम्तीमा पनि हाम्रो यो हाम्रो संस्था हो अथवा हाम्रो पहिचान बोकेको ठाउँ हो भनेर हाम्रो लगानी, हाम्रो जुन प्रकारको एउटा लगानी, श्रम लगानी हुन्छ, त्यो लगानी हामीले दिएर अपनत्व ग्रहण गर्नको लागि पनि हामी तपाईँ हामी सबै यहाँ भेला भएका छौँ भन्ने मलाई लाग्छ। र मैले जुन सामाजिक सञ्जालमा यो तायारुङ्री खिममा चाहिँ श्रमदान गर्ने अभियानको सुरु हुने खबर थाहा भएपछि मनमा एक प्रकारको हुटुटी लाग्यो र हाम्रो राजबहादुर सरसँग म पनि आउँछु, त्यस्तो राम्रो काममा सहभागी हुन्छु भनेर म आएँ। र यो सबै महानुभावहरूलाई यो के अरे श्रममा जुट्नुहुने सबैलाई किराँत राई आयोफा जिल्ला कार्य समिति 5 थरको तर्फबाट म यहाँहरूको उच्च सम्मान गर्छु र आयोजना गर्ने हाम्रो तायरुङ्री खिम को परिवारलाई पनि मेरो व्यक्तिगत र संस्थागत तर्फबाट यहाँलाई हार्दिक शुभकामना। आगामी दिनमा पनि यो काम चाहिँ भइरहोस् भन्ने कामनाका साथ मलाई बोलाएर यहाँ केही शब्द राख्ने अवसर दिनुभयो, यसको लागि म आयोजक तायरुङ्री खिम परिवारप्रति हार्दिक आभार प्रकट गर्दै यो फेरि हामी यो खाजा पछाडि पनि केही समय चाहिँ हामी श्रम गर्नेछौँ, त्यस पछाडि मात्रै हामी जानेछौँ र म पनि केही समय 15-20 मिनट चाहिँ अझै तपाईँहरूसँग रहन्छु र यति भन्दै यो अवसर दिनुभएकोमा आयोजक संस्थालाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा।
यो चाहिँ यस्तो त्यो बाटो। अब यो चाहिँ यहाँ चाहिँ श्रम गरेर यसरी गरिरहेको छ। यो चाहिँ सबैजना श्रमदान खरै छ। हाम्रो गाउँका चेलीहरू सबै युवाहरू छैन हजुर, छोरी चेलीहरू आज श्रमदान गरेर यति धेरै राम्रो बनाउँछ। यो चाहिँ यति धेरै फोहोर थियो है झार, अब चाहिँ चटक्कै बनिसक्दैछ, क्लियर राम्रो बन्दैछ अब हजुर। ल अब चाहिँ अघि यस्तो फोहोर थियो है, अहिले चाहिँ यस्तो दामी भइसकेको छ। यहाँ चाहिँ एकदम दामी भएको छ। यहाँ चाहिँ यो अझै त्यो धेरै झार थियो, यहाँ चाहिँ पुरै झारै झार, अहिले एकदम क्लियर भएको छ। यहाँ चाहिँ अघि यस्तो झार थियो, अब यहाँ चाहिँ एकदम क्लियर भइरहेको छ। यहाँ चाहिँ सफा भइरहेको छ, एकदम राम्रो चटक्कै दर्शक भइरहेको छ। यो चाहिँ उहाँहरू घुम्न आइरहेको छ, घुम्न आउनुभएको। यो गाउँको जे सेवा गरेको छस् यति खुसी लाग्छ हेर भाइ, जे जति भए पनि होइन, गाउँको यसरी उठाइदिएको छस् होइन, यो पनि एउटा सेवा गरेको छस्, राम्रो लाग्छ मलाई चाहिँ।
हजुर
हेर हेर भाइ, यसरी गाउँको होइन सागसब्जी चाहिँ उठाएर अल्छे झापाली अल्छेलाई पठाइदिन्छस् होइन, यो चाहिँ एकदम खुसी लाग्छ।
हजुर, धन्यवाद छ हजुरलाई। हजुर हजुर, भन्नु नि हुन्छ साउजी, भन्नु नि। हजुर,
यो झापाली इन्डियाको अल्छेहरूलाई खाओस् भनेर जस गाउँमा कृषकलाई चाहिँ यति सुविधा गरेछस् भाइ।
खाओस् भनेर कृषकलाई पनि सजिलो छ, सुविधा गरिदिएको छु।
तर कृषकबाट 1 रुपियाँ 2 रुपियाँ मात्रै नाफा खानु,
हजुर, म त 4 आना 2 रुपियाँको मात्रै काम गर्दैछु नि।
धेर नखानु है।
हजुर, हुन्छ हुन्छ पत्रकारज्यू, नमस्ते हजुरलाई पनि।
ल हाम्रो रमेश सर, ल
यो जानकारीमूलक तपाईँको यो जुन गरिरहेको कामलाई यसो साभार गरिदिएकोमा हजुर धेरै धेरै धन्यवाद।
ल जस कृषकलाई त सेवा दिनुभएको छ, कृषकलाई जति पनि खुसी त भएको छ होइन।
हजुर हजुर, अनि अब आउने भिडियोहरूमा पनि फेरि भेटौँला। हजुर, अनि।
ल ल ठेकदार साहब, ल यो अघि यहाँ चाहिँ पुरै खाल्टा थियो, अहिले चाहिँ यति धेरै राम्रो बनेको छ। यहाँ चाहिँ अब ढुङ्गा लाएर अनि यहाँ चाहिँ माटो लाएर पुरिसकेर यति धेरै बनिसकेको छ बाटो चट्टसँगले। यहाँ पनि अब अन्तिम समयमा बनिसकेको छ। यहाँ पनि अब यो एकदमै खराब बाटो थियो, अहिले चाहिँ यहाँ ढुङ्गा सुङ्गा लाएर चट्ट यसरी बाटो बनिसकेको छ। ल अब बनिसक्यो, सबलाई धन्यवाद होइन, आइदिनु भयो गरिदिनु भयो तपाईँहरू। ल
पर्नेछ क्या।
रिसाउ प्रकाश सर, ल प्रकाश सर के छ तपाईँ भन्नुहोस्, हामी हेरेको हेरेकै त सर। के छ हाम्रो सर धर्का सर पनि आइपुग्नु भएको छ सबैजना। ल अब सक्यो होइन मामा अन्तिम अन्तिम?
अहिले चाहिँ अब ल अन्तिम अन्तिम भयो। अब माथि गएर हामी हाजिर गर्ने कार्यक्रम छ।
ल ल ल मामा ल, अनि तपाईँ के छ अनि सक्यो अब?
सिधै क्यामेरामा हानिदेऊ। सक्यो।
ल अब यता अब यो चाहिँ एकदम अघि एकदम बाटो चाहिँ कस्तो थियो भने यहाँ पुरा खाल्टै खाल्टा थियो।
त्यस्तै भयो, जाउँ न अनि कता।
अन्तिममा हामी चाहिँ अब यसरी यो सबै सकेर कामहरू अनि जति पनि यहाँ आउनुभयो उहाँलाई धेरै धन्यवाद। अनि यसरी बनिसकेको छ। अब यहाँ चाहिँ हामी ताइखिम जानलाई सबै नै हामी जान सकिन्छ, कार पनि लग्न सकिन्छ, अटो बाइक सबै नै अब माथि पुग्नेछ। अनि यो एकदम हिलो थियो खाल्टा, अनि यो खाल्टा चट्ट बनाइसकेको छ यसरी साथीहरूले। अनि यो चाहिँ हाम्रो रन भाइले ट्र्याक्टर आजको चाहिँ दिनभरि निःशुल्क दिनुभएको छ यो ताइखिमलाई। ताइखिम यो ढुङ्गा बोक्न के गर्नलाई। अब चाहिँ यहाँ एकदम बनिसकेको छ। यो अघि कस्तो हिलो थियो होइन, यो चाहिँ अब सट्ट यसो समाधानबाटै यो चाहिँ बनिसकेको छ साथीहरू। यो चाहिँ ढुङ्गा लिएर यसरी कुनै पनि बजेट होइन, यो चाहिँ आजको हाम्रो समाधानबाटै आज यति धेरै काम भएको छ। सोलिङ सबैमा यसरी रोड रोडमा सोलिङ गरेर अब हामी सकेको छ अन्तिममा। यसरी अन्तिम यसरी भइसकेको छ। चाहिँ बाटो यो भित्र सबै भएछ, अन्तिम क्लियरै भइसकेको छ। हाम्रो यहाँ रबिन भाइ काइँला भाइलाई पनि thank you so much. अनि यो ट्र्याक्टरबाट हामीले ढुङ्गा सुङ्गा लिएर काम दिएकोमा अनि सबै श्रमदान गर्न आउनेलाई सबलाई thank you so much भन्दै अब म पनि अन्तिम अन्तिम हुँदैछु। यहाँ चाहिँ अब हाम्रो कामहरू अन्तिम भइसकेको छ। अनि यहाँ चाहिँ अब सट्टसँगले हामी चाहिँ सबैजना आजको काम चाहिँ एकदम सकियो होइन हो। ल सबै काम सबै सकेर चाहिँ
सानो मान्छे पछाडि पछाडि।
ल अब चाहिँ ल ल ल अब चाहिँ सक्यो होइन।
ठिकै छ, ठिक।
यस्तो गरिसके पछाडि चाहिँ उता पर यहाँ।
ल ल उप ल सक्दै छौँ।
कतिजना जस्तो?
ल अब हामी मामा अब हामी सक्यौँ होइन मामा। अब अन्तिम आजको कस्तो भयो मामा तपाईँलाई भन्नु यहाँ।
खुसी लाग्यो, सबैजना आउनुभयो, एकदम राम्रो भयो। हाम्रो माथिदेखि तल्लोसम्मको गोरेबाटो बाटोहरू पनि सरसफाइ भयो र हाम्रो शाखा सडक पनि धेरै राम्रो भएको छ।
हजुर हजुर
तपाईँहरू पनि अलिक सहज हुन्छ आउनु होला। टाढा टाढा बाटोको लागि पनि हाम्रो निम्तो छ र सम्पूर्ण हाम्रो यो सङ्घ संस्थाबाट आउनुहुने, व्यक्तिगत रूपमा स्वतस्फूर्त रूपमा आउनुहुने सबैलाई आभार छ।
हजुर।
एकदम खुसी लाग्यो आज।
ल यहाँ जति पनि सहयोगहरू गर्ने हुनेलाई धन्यवाद होइन, सबै सङ्घ संस्था विद्यालयबाट होइन।
धन्यवाद। हजुर, यो तायको तर्फबाट विशेष विशेष धन्यवाद, व्यक्तिगत तर्फबाट पनि धन्यवाद, धेरै खुसी लाग्यो।
ल ल ल मामा ल। यहाँ चाहिँ हाम्रो अब साइनको छ। ल यो चाहिँ हाम्रो एकदम साइन गर्न लागिरहेको छौँ सबैजना। यो चाहिँ हामी यही ताइखिमबाट चट्ट पकाएर चिया सिया बाँड्यौँ। हामी चाहिँ यस्तो यस्तो आउँछ। अन्तिममा यसो हाजिर गर्दा हामी चाहिँ बिदा हुने हाम्रो चाहिँ एकदम के छ। अब साइन गर्नुभयो नि, गरिसक्यो। ल ल ल बधाई छ, आज साइन गरियो। ल
यहाँनिर यता महेन्द्रजी।
बेलुका छ। ल साइन गरेर जाउँ है, साइन गरेर जाउँ, साइन नछुटोस्, साइन नछुटोस् साथी हो, साइन नछुटौँ। ल ल अँ ल ल आज कस्तो काम भयो त अनि?
परिवर्तनको यसरी बोकेर पार्दैछु। मेरो पनि राइट।
राम्रो भयो काम?
ल मामा, यहाँ मामा, हजुर
ल ल अब यसरी हामी साइन गर्दैछौँ डमाडम। ल हाम्रो किचन टोली चाहिँ ल अन्तिममा अब
ए हुन्छ
ल लु हाम्रो किचन टोलीको त अन्तिम ल जानु होला।
ए हजुर, धेरै धेरै धन्यवाद छ है
अब हामी
ल तपाईँलाई धेरै धन्यवाद।
तपाईँ लगायत सम्पूर्ण तपाईँहरूको टोलीलाई विशेष आभार छ।
ठिकै छ, अब आउन पाइयो, यहाँ साइन गर्न पाइयो,
खुसी लाग्यो तपाईँहरूको साथ सहयोग भयो।
हाम्रो 6 दिन चाहिँ आफ्नो काम गर्ने, एक दिन चाहिँ अब लाग्नु पर्ने हुन्छ सबैजना।
ल अब किचन टोलीहरूले हामीलाई खुवायो पियायो, अब चाहिँ अन्तिममा ल हामी लागेको छौँ होइन मामा? ल अँ
घरतिर जाने।
अँ ल किचन टोलीहरूलाई धेरै धेरै धन्यवाद हाम्रो त ल सबैजनालाई। अँ ल ल ल, अब यो यस्तो झार थियो, यो झारलाई चाहिँ एकदम क्लियर बनाइसकेका छौँ। हजुर।
बनिसकेपछि कस्तो बन्यो भन्ने कुरो पनि यहाँ देखाउने हो।
ल मामा, यो अब अघिभन्दा त निकै भयो नि होइन मामा अब त?
ल, एकदमै धेरै राम्रो भएछ, एकदमै राम्रो भयो, सबले काममा सहयोग भयो।
ल ल,
अब केही बाँकी रह्यो, अब यो केही हप्ता
हुन्छ मामा होइन। ल सबैजना यस्तो छ, हामी चाहिँ अन्तिम चाहिँ यहाँ सरहरू पनि घुम्न आउनुभएको छ। ल हामी चाहिँ अन्तिम अब लक्ष्य लाग्यौँ। ल आज चाहिँ हामी अन्तिम लाग्दैछौँ। अनि यहाँ सबै आज सहयोग गर्नुहुने सबै सङ्घ संस्थादेखि लिएर विद्यालयदेखि लिएर सबलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ हामी सबै तारेखिमबाट। ल म पनि आज चाहिँ अब मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है भन्दै म चाहिँ एकदम तपाईँहरूको सब्सक्राइबको आशामा र सेयरको आशामा छु। सबैजनालाई सब्सक्राइब चाहिँ गरिदिनु होला। ल अब हामी चाहिँ लाग्यौँ है किचन टोलीहरू, अब गाडीमा जानेछौँ। त लडेर चिप्ल्यो भने चाहिँ सक्यो।